नमस्ते, स्वागत छ।
नमस्ते।
आज मसँग बुहारी छन्।
हजुर, अनि आज चाहिँ हामी दिदीलाई बोल्नै नदिने कि मैले क्यामेरा अगाडि भएपछि यस्तै हुन्छ गाइजहरू।
कहाँ बोल बोल।
अनि हामी चाहिँ आज बौद्ध जाँदैछौँ। एसके कलेक्सनको नानुले चाहिँ त्यहाँनिर दिदी बितिसकेपछि हप्ता दिनमा एकदमै आमाजु बुहारीलाई म्यासेज कल गरेर बोलाइरहनु भएको थियो। अनि नानुलाई पनि अब असेट पनि लाग्यो होला, के भन्छ नि दिदी, रिना दिदीको एउटा झझल्को आयो होला। अनि त्यो अनुसारले पनि हामीलाई भेट्यो भने अलिकति उहाँलाई पनि हल्का हुन्छ नि। अनि त्यो हिसाबले चाहिँ नानुले बोलाइरहनु भएको छ। टिकटक भिडियो बनाउनु पर्छ माइजू भन्नुभएको छ। अनि आमाजु बुहारी सबै आज जाँदैछौँ। अनि त्यहाँको लोकेसन हामी त्यहीँ पुगेपछि राखिदिनेछौँ। एकदमै राम्रो फ्री साइजको कपडाहरू पाउँछ, हजुर त्यहाँ जान सक्नुहुन्छ है त गाइजहरू।
ल अब हामी जाँदैछौँ।
हजुर, अब जाँदैछौँ अब। हजुर ल,
ल यहाँ चाहिँ कान्छी बहिनी छे।
दर सपिङ गर्न
आज सपिङ गर्ने चाहिँ
दर सपिङ भन्दा पनि उहाँलाई सम्झेर नि स्पेसल भेट्न आएको दिदीको लागि।
हजुर बहिनी नानु हुनुहुन्छ हाम्रो एसके कलेक्सन, आइदिनु होला गाइजहरू।
हाम्रो बहिनी।
शनिबार एकदमै राम्रो राम्रो अफरहरू राख्नुहुन्छ। 2200 2500को कपडा 500मा मात्रै होइन त नानु, आइदिनु है त गाइजहरू
हजुर,
शनिबार है, शनिबार चाहिँ अफर छ उहाँको, सबैजना आइदिनु होला।
शनिबार। हजुर हजुर। अब लोकेसन हामी मजाले बाहिरबाट अलिक देखाइदिन्छौँ, किन भन्दा खासै त्यस्तो अगमगिने ठाउँ त छैन जस्तो लाग्छ है, रोडमै हो ठ्याक्कै।
सडकमै छ। अहिले चाहिँ हामी बाहिरबाट त्यही पनि लोकेसन मजाले देखाइदिन्छौँ।
अरब ब्याङ्क ठ्याक्कै चोकमै है त गाइजहरू,
बहिनी चाहिँ हँसिली छन्, सधैँ हाँसिरहन्छन्।
एकदमै राम्रो। अनि नानुको टिकटक पनि छ, के छ अरे नानु? एसके कलेक्सन, त्यहाँनिर सबै कपडाहरू राख्नु भएको छ, त्यहाँ गएर फलो गरिदिनु है त उहाँलाई।
त्यहाँ गएर फलो पनि गर्नु, अर्डर गर्नु छ भने चाहिँ त्यहाँनिर भन्दा पनि हुन्छ।
नम्बर छ
त्यही
नत्र हामीलाई पनि भन्न सक्नुहुन्छ, आएर नम्बर दिउँला, लोकेसन बताइदिउँला होइन।
लोकेसन बताइदिनु ल।
हजुर,
मेरो चाहिँ टिकटक छ।
कान्छी पनि टिकटक छ।
मैले नि एसके कलेक्सनलाई फलो गरेको छु, तपाईँहरूले पनि गर्नु होला।
अनि राम्रो राम्रो कपडा चाहियो भने त्यहाँ कन्ट्याक्ट राख्न पनि सक्नुहुन्छ।
राम्रो राम्रो चाहिँ फ्री साइज,
एसके एकदम फ्री साइज, हामी जस्तो मोटी मोटी मान्छेहरूको लागि नि हुने छ। यहाँ कस्तो राम्रो राम्रो कपडाहरू छ है।
पातलो पनि छ दिदी, सबै मोटो पातलो सबको लागि।
पातलो यस्तो यस्तो राम्रो राम्रो स्कर्टहरू पनि रहेछ, एकदम राम्रो।
हजुर, ल बाहिरबाट एकचोटि सर र दिदीको। ल गाइजहरू, यहाँनिर चाहिँ म लोकेसन देखाउँदैछु हजुरहरूलाई होइन। पिपल बोर्ड छ त्यहाँनिर अलिकति पर, हजुर कन्फ्युज हुन पर्दैन होइन। बौद्धको त्यो हाम्रो मन्दिरभित्र छिर्ने गेट, अनि त्यो गेटबाट हजुर चाहिँ यसरी 2 मिनट अगाडि आएपछि चाहिँ हेर्नुहोस् त, यहाँनिर यो अरब ब्याङ्क चोक भनिन्छ यहाँ चाहिँ हामीले होइन। अनि यो चोकबाट चाहिँ ठ्याक्क हजुरले, अनि पसल चाहिँ यहाँनिर है त गाइजहरू। अनि पहिला चाहिँ नानुको मोबाइल पसल थियो यहाँनिर, अहिले त पुरा चेन्ज गर्नु भएको रहेछ। ल नानु भित्र हुनुहुन्छ। अनि यो चोकबाट हजुरले एक पाइला मात्रै भित्र पस्दा हुन्छ है त गाइजहरू।
एउटा पसल पछाडि
हजुर, ठ्याक्कै यो एउटा पसलको ठ्याक्कै पछाडि चोकमै हो एकदमै। हजुर,
कफी पनि अर्डर गर्नुभएको छ हामीलाई। कान्छी पनि कफी खाँदैछ।
हेर्नुहोस् है गाइजहरू,
आज धेरै दिनपछि कस्तो मुड फ्रेस भएको त फिल भयो के है।
हो नि, त्यही भएर पनि जाउँ दिदी भनेर आएको नि त।
यसो निस्केपछि आनन्द लाग्ने के मनमा चाहिँ। अन्त त घरमा बस्दा बस्दा सोच्दा सोच्दा दिमागै पड्केला जस्तो हुने है।
नानु खानु न। ल गाइजहरू, हामी चाहिँ यहाँनिर कफी खाँदैछौँ। नानुले कफी मगाइदिनु भयो, कति धेरै माया गर्नुहुन्छ, पर्दैन भनेको अनि जबरजस्ती यहाँनिर मगाइदिनु भयो। धन्यवाद नानु हजुरलाई। अनि अब यो कपडाको बारेमा त कति तारिफ गऱ्यौँ होइन, एकदमै मन पर्यो मेरो आमा दिदीहरूलाई। एउटा एउटा हेर्नु भएको छ, अझै पनि हेर्न बाँकी छ यहाँनिर। हजुर,
ल बहिनीले यहाँ टन्नै खानेकुरा हाम्रो लागि हेर न,
कति पर्दैन भनेको नानुले खाएरै जानुपर्छ भन्नुहुन्छ।
त्यही भने कति खानेकुराहरू हेर। भर्खर खाना खाएर आएको, त्यही पनि अब यत्रो खानाहरू कहिले खानु धेरै।
त्यही भएर
किन तिमीलाई अहिले
होइन, चिसो होला भनेर। ससेस इन्जोय गर्दै हुनुहुन्छ बहिनीले यहाँनिर माया गरेर कति खाना मगाइदिनु भयो कि। नर्मल गर्नु न, नर्मल गर्नु
नर्मल गर, म पछि स्लो गर्छु त्यसो भए।
ल टिकटक बन्दैछ हाम्रो, बहिनी हाँसी हाँसै गर्नुहुन्छ।
यो होइन हो।
ल हेर
ल है त एकछिन है, बिस्तारै दुईजना मुखमा हेर्ने होइन। एकछिन एकछिन नआउनु, 3 2 1 गो भन्छु।
यहाँ डाइरेक्टर साहब यहाँ हुनुहुन्छ, यहाँ आर्टिस्टहरू कलाकारहरू हुनुहुन्छ।
हजुर, 3 2 1 गो।
ओहो
ए हुँदैन दिदी,
हुँदैन अरे ल।
जम्मा 5 सेकेन्ड भयो।
यसो गर्नु, यहाँ आउनुहोस्।
यसो गर्नु हो त, हजुर त्यहाँ बस्नु होइन, बसेको खिचिदिन्छ अनि मैले हात दिन्छु, उहाँ उठ्नुहुन्छ अनि यसरी हिँड्नु, अलि लामो हुन्छ।
बल्ल हो, त्यसरी चाहिँ मिल्ला, अलि लामो हुन्छ।
ल हुन्छ।
ल पहिला नानुलाई देखाउने कि हजुरलाई?
नानुलाई देखाउने होइन, यहाँ यो देखाउनु, यो देखाऊ, एसके कलेक्सन त आउनु पऱ्यो।
ल है त, 3 2 1 गो। ल मुसुक्क हाँसिदिनु त नानु।
मलाई हेरेर ल अब जाऊ 1 2। अब उहाँलाई घुमाइदिन्छु है, ऊ त उल्टो भयो।
अलिक पछाडि ल, ठिक छ, ठिक छ, एकदमै राम्रो।
भयो
ल हेर्नुहोस्, फेरि भएन भने गरिदिनु।
ल अहिले आएर ठिक भयो अरे ल।
अर्को ड्रेस लाएर आउँछु है त म।
हेर्नु यो भयो,
आएर त्यहाँ स्ट्यान्ड कता बनाएर खिचिरहेको दिदी।
अँ बिनाले
ल है, मैले चाहिँ अर्को एउटा ट्राई गरेँ। थिएन र तपाईँले यो
अँ थिएन।
त्यो मेरोबाट खिचेको थियो क्यारे।
है, दुइटै भइसक्यो ड्रेस
अँ उसले दुइटा चेन्ज गरेर लगाइसक्यो उसले।
है। तपाईँहरू पनि आउन सक्नुहुन्छ
हेर्नुहोस् कस्तो राम्रो छ।
कस्तो राम्रो।
यहाँ। अनि कति केजीसम्म चाहिँ यहाँ पाउने?
यहाँ चाहिँ 100 केजी माथिसम्मलाई पाउँछ।
अँ मोटी मोटी हामी जस्तो मोटी मान्छेहरूलाई ड्रेस पाउनु भएको छैन भने चाहिँ यहाँ आउँदा हुन्छ।
ल 100।
राम्रो राम्रो हेर्नु न, मोटो पनि नदेखिने।
तपाईँहरूले ड्रेसको पिर गर्नै पर्दैन, मजाले खानु अनि मजाले सपिङ गर्नु।
अँ सपिङ गर्नु, राम्रो राम्रो लुगाहरू लाउनु होला, कपडाहरू।
घर
बिन्ती छ, मैले उ गर्दिनँ, मैले पहिलाको पनि मैले लगाउनु पाएको छैन भन्नु भएन यो कस्तो टाइमै कमी थियो।
बिन्ती छ, बिन्ती छ ड्रेस। अँ त्यो बहिनीलाई सोधौँ न।
अनि दिदी बितिहाल्नु भयो। यो ए नानु कस्तो, मैले अस्तिकै लगाउन पाएको छैन कि, प्लिज बिन्ती छ, म आज पछि लैजाउँला, पछि लैजाउँला कि
हुँदैन हुँदैन हुँदैन,
कति राम्रो रहेछ ऊ त्यो, कति राम्रो रहेछ, बच्चाले लाउने जस्तै रहेछ, कति राम्रो।
यो लाएर आउनु ल माइजू।
मैले पहिलाकै लगाउन पाएकै छैन कि।
हुँदैन, यो तपाईँ
मान्छे अनुसार ट्याक्क ट्याक्क लुगा छान्ने रहेछ फेरि उसले, कस्तरी है।
छैन ड्रेस त उहाँलाई धेरै नै रहेछ आइडिया त
हेर्नुहोस् न गाइजहरू, यहाँनिर राम्रो देखिन्छ भनेर
अँ नलेज रहेछ के, किनभने उसले मान्छे अनुसार ट्याक्क ट्याक्क लुगा निकालेको के।
ड्रेसको एकदम नलेज रहेछ उहाँलाई।
यो लाएर आउनु त माइजू।
अँ हेर त
ऊहरू सबै जुत्ताहरू जम्मै निकाल्नुपर्छ नानु।
निकाल्नु पर्दैन, यत्तिकै
माथिबाट त्यो माथिको टी सर्ट खोलेर लाउन, यो तलको होइन नि त माथिको।
मैले पहिला पनि
मान्छे अनुसारको ठ्याक्क ठ्याक्कको लुगा निकाल्दो रहेछ, कस्तो मजाले हेरी हेरिकन।
हजुर
गर्मी आयो। अब यो लाउनु,
फेसनमा तपाईँलाई धेरै थाहा रहेछ।
यस्तो भयो कि त्यो अब खानाहरू पकाइरहनु पर्ने, अनि अब झ्याप्पै दिदीको त्यही भइहाल्यो, अनि एकचोटि पनि कतै लगाएर हिँड्नु पाएको छैन।
अब यो चाहिँ लाउनु त। अब
ल्याएर
होइन पर्दैन,
गर्मी भएछ।
अर्पणालाई बल गर्दैछ,
होइन, पर्दैन माइजू,
पछि
लगाऊ अर्पणा, अनि फेरि एक दिन हामी मजाले के सपिङ गर्ने आउँला के, टेन्सन नलिऊ।
लाउनु राम्रो छ यो अहिले।
तर राम्रो चाहिँ राम्रो रहेछ। हजुर
राम्रो छ, राम्रो रहेछ।
म यही लगाउँछु है दिदी, यो खोलेर।
राम्रो छ, राम्रो छ। अँ लगाऊ लगाऊ।
Welcome.
By by है, ल बाई बाई।
हस्।
ल्याएको
ल बहिनी, कान्छी बहिनीले एउटा लिए कपडा, अझै गिफ्ट दिइरहनु भएको छ बहिनीले। अप्ठ्यारो।
अनि गिफ्ट दिनुभएको छ, अनि त्यतिकै अप्ठ्यारो पनि हुन्छ क्या, त्यही भएर।
अँ कपडा ल्यायो दिनुभयो सब कति।
दुईटा लिनु भएको छ। अनि गिफ्ट त कति कति पर्दैन भनेको है।
धन्यवाद।
पहिलो कुरा उहाँको व्यापार भयो भने हाम्रो लागि धेरै राम्रो कुरा, पछि लिन ल्याइहाल्छौँ नि हामीले त दियो।
ल, thank you.
हजुरको व्यापार होस् नानु, होइन?
अनि व्यापार हुनु पर्यो होइन, व्यापार गर्ने बसेपछि व्यापार हुनु पर्यो।
हजुर हजुर
तपाईँहरू आउनु होला प्लिज।
हजुर, आइदिनु होला।
राम्रो राम्रो ड्रेस छ, तपाईँले उहाँले नै आफै छानेर नि यति राम्रो राम्रो ड्रेस निकालिदिनुहुन्छ।
अनि यहाँनिर एकदमै राम्रो। अनि मलाई हो,
अँ मान्छे अनुसार ठ्याक्क ठ्याक्क कपडाहरू है हेरेर
अनि
अनि यो नानुको चोइसले मलाई एक सेट दिनुभएको छ, यसको चाहिँ छुट्टै म टिकटकमा बनाउँछु, ट्याग पनि गरिदिन्छु मैले।
निकाल्नु हुँदो रहेछ उहाँले। अँ मलाई पनि दिनुभएको छ उहाँको छ पोको सबलाई गिफ्ट।
हजुर
तर हामी अब चाँडै सपिङ गर्न आउनेछौँ, फेरि बहिनीलाई
हजुर हजुर, आउनुपर्छ फेरि।
के भन्नुभयो होला
भेट्न आउनेछौँ।
अनि अब दिदीले साथीहरूलाई पनि लिएर आउनुहुन्छ पछि।
ड्रेसको हो कि?
अँ लिएर आउनुपर्छ।